यो रोटी चाहिँ काँक्रोको है साथी हो। अनि जति पनि पेटको रोगी हुनुहुन्छ नि हो, यस्तो खाना सिक्नुहोस्, पेटको रोग चाहिँ आफै ठिक हुँदो रहेछ, किनकि मैले आफैले अनुभव गरेको कुरा हो। अनि आज म दुईवटा भिडियो हाल्छु है साथी हो, यहाँ दुईवटा छ। अनि यो काँक्रो भयो, यो जुकिनी फर्सी हो है, लामो फर्सी, फेरि यो जुकिनी भने के हो भन्नुहुन्छ कति साथीहरूले है। अनि यो काँक्रो थोरै भएर मैले चाहिँ फर्सी पनि मिसाएको होइन। यो कन्स्टिपेसन हुने, ग्यास्ट्रिक अल्सर हुने, पाइल्स हुनेलाई चाहिँ यसरी खाँदा चाहिँ आफै ठिक हुँदो रहेछ क्या। मैले आयुर्वेदिक डक्टरलाई फलो गरेको छु कि, एउटा डक्टरलाई, इन्डियन डक्टरलाई होइन। अनि उहाँले भन्नुभएको कि होइन, अनाज चाहिँ कम खाएर हरियो परियो बढी खायो भने यस्तो कन्स्टिपेसनहरू आफै ठिक हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले पनि त्यही गरेँ। अनि यो फर्सी र काँक्रोमा चाहिँ ओट्स लिएको छु, अलिकति थोरै फापरको पिठो पनि लिएको छु। अन्डा राख्दा र पिठो नराख्दा नि हुन्छ, ओट्स मात्रै राख्दा पनि हुन्छ, अन्डा राखेर बनाउँदा नि हुन्छ है। अनि यो चाहिँ सजिलो छ, आफूले अब त्यो कोर्ने सबै मिक्स गर्ने, आफूले जति जुन अनुसारको टेस्ट खाने हो होइन, त्यो मसलाहरू राखिदिने, बनाउने। कुनै पनि पेटको रोगको साथीहरूले चाहिँ अन्न चाहिँ कम खाने र यसरी बनाएर खायौँ भने नि, मलाई त्यो डायबिटिजको डक्टरले नि भन्नुभयो कि होइन, के अरे पिठोमा नि सुगर हुन्छ, अनि पिठोको रोटीहरू चाहिँ नि बनाएर खाँदाखेरि हरियो परियो मिसायौँ भने चाहिँ केही छैन भने नि प्याज लसुनको साग धनियाँ पुदिना मिक्स गरेर बनायो भने त्यसले सुगर हुनलाई कन्ट्रोल धेरैसम्ममा गर्छ भन्नुभएको थियो होइन। त्यसले गर्दा अहिले मैले यसरी खान थालेको 2 वर्ष लगभग भयो होइन। मलाई त त्यो कन्स्टिपेसन भन्ने पाइल्स भन्ने रोग यो आफै नै हरायो क्या। अनि त्यसरी जान्छ भने त यस्तो हेल्दी खाना किन नखानु। अनि मैले ओट्स राखेँ, त्यो कोरेर मसला आफ्नो टेस्ट अनुसार राखिदिनु, जे खाने हो त्यही होइन। अब पेटकै रोगी छौँ भने धेरै पिरो खानेकुरा भएन। अनि यसलाई 5 मिनट अब घप्प मोले छोपेर राखिदिएपछि तरकारीबाट त पानी आउँछ नि त, नुन राखिदिएपछि यसमा पानी राख्नु पर्दैन। अन्डा खाने हो भने दुईवटा अन्डा यसमा मिसाइदिनुहोस्, झन् सोने पे सुहागा के भने जस्तो झन् बढी मिठो भइहाल्यो। ल हेर्नुहोस् मैले 5 मिनट राखेँ, कस्तो राम्रो बन्यो, त्यसैबाट पानी आयो, पुगिहाल्यो कि होइन। अनि मैले वाफल्स मेकरमा पनि राखिदिन्छु, यसरी बच्चाहरूलाई दिँदा हेर्दा नि राम्रो, तर खाँदा एकदम टेस्टी मिठो हुन्छ। त्यो यस्तो उस्तो हुन्छ नमिठो भन्न पर्दैन, पेट पनि मजाले भरिन्छ है। अनि यसमा राख्दा हेर्दा राम्रो हुन्छ, पेनमा राखेर पकाउने, जेमा पनि पकाए भइहाल्यो है। बुढाबुढी बच्चा आफूलाई जसलाई पनि हुन्छ, पेटको रोग लाग्ला भन्नु नपर्ने। यस्तो हेल्दी खाना खाएपछि अनि खाना पनि मिठो हुन्छ क्या, त्यो नमिठो हुने यताउता भन्ने हुँदैन नि त। त्यसले गर्दा यसरी खाने गर्नुहोस्, पेटको रोग लाग्दो रहेछ, लागेको पनि ठिक हुँदो रहेछ। अब मैले आफैले त्यो फिल गरेको कुरा मैले सेयर गरेको हो होइन। अनि जे पनि क्या, इस्कुस पनि बनाउने, मुलाको पनि बनाउने, सागको बनाउने, ल त कति राम्रो भयो। अनि खाँदा कति टेस्टी छ, दहीसँग खाने, चटनी अचार जेसँग खाँदा पनि यो मिठो नै हुन्छ क्या। म त यत्तिकै पनि खाइदिन्छु होइन। त्यही भएर नि कन्स्टिपेसन भएर आत्तिनु भएको छ भने त्यो खानु है त। अनि यो चिकन चुकौनी होइन, अब जस्तै आलुको चुकौनी त हामीले खाइराखेका हुन्छौँ, पश्चिमतिरको त फेभरेट डिसै हो। अनि चिकन चाहिँ सकभर बोनलेस लिने है, अदुवा लसुन मोलेर राखिदिने एकछिन, मसला आफूले जे जे खाइन्छ मोलेर साइडमा 15-20 मिनट राखिदिने। चिकन चुकौनी पनि कति मिठो हुन्छ, कहिलेकाहीँ त्यही हो खानुभयो होला सबैले, कहिलेकाहीँ टेस्ट फरक गरेर खानु त हो नि त्यसैलाई होइन। चिज त त्यही नै हो। लेमन आदि राखेर मजाले मोलेर मैले बेसार चाहिँ राख्न बिर्सेछु है यसमा। अनि त्यसपछि साइडमा 15-20 मिनट राखिदिने यसलाई फ्रिजमा होइन। त्यसपछि चाहिँ निकाल्दा त्यहाँ मसला भिजा हुन्छ, खासै तेल धेरै चाहिँदैन, थोरै तेल राख्दा नि भइहाल्छ। यसलाई त्यति धेरै तेलमा डुबाउनु पर्ने होइन। ठिक्क गएर ठिक्कको हिटमा बिस्तारै बिस्तारै भुटिदिने, पाक्न दिने होइन। धेरै भुट्यो भने पनि एकदम धेरै ड्राई हुन्छ अनि साह्रो हुन्छ क्या। ठिक्कको हिटमा बिस्तारै भुटेपछि पाकिहाल्छ। यसमा त्यति खासै बोन छैन, यो बोनलेस छ होइन। अब रातो रातो हुन लाग्यो, यत्तिको बसी लगभग भयो, रातो रातो देखियो नि त होइन। धेरै ड्राई बनायो भने साह्रो हुन्छ क्या फेरि, अनि त्यो चाम्रो न चाम्रो नि मिठो हुन्न। अब यसलाई यता बलमा खन्याइदिउँ। त्यसपछि यही पेनमा चाहिँ अलिकति तेल राखेर हामी त्यसलाई झानिदिउँ क्या अब चाहिँ होइन। यो चिकन चुकाउने झानेको एकदम मिठो हुन्छ। अनि अलिकति यसमा मेथी पड्काउँ, मेथी नखाए अरू केही पड्काउँ, त्यसपछि लसुन पड्काउँ होइन। त्यसैमा अदुवा लसुन त पहिला पनि राखेको छ, खासै राख्नु पर्दैन, अदुवाहरू मासुमा राखेको छ होइन। लसुनको चाहिँ बास्ना आउँछ नि त हल्का छुट्टै भुटेपछि। अनि हरियो खुर्सानी पड्काइदिउँ एउटा, आफूलाई जे जे मनपर्छ पड्काउनु त पाइहाल्यो। त्यसैमा सिम्पल हुन्छ, टेस्टी हुन्छ। लास्टमा मैले कसुरी मेथी राखेको छु, यो मेथीको सागको पाउडर हो, नहुँदा नराख्दा नि भइहाल्यो होइन। त्यसपछि अलिकति चिल्ली फ्लेक्स राखेको मैले, यो पिरो त पहिल्यै नै राखेको छ, कलर आउँछ नि त। अनि बेसार पनि यसैमा राखिदिने होइन। सानो हिटमा भुटिदिने, खासै हिट ठुलो भयो भने त डढिहाल्छ। मैले चाहिँ तेल एकदम कम राखेको छु, धेरै तेल राखेर बनाउन सक्नुहुन्छ, मिठो हुन्छ होइन। मिठो खाने हो भने मेरो चाहिँ थोरै छ तेल, त्यसले गर्दा बिस्तारै भुट्छु म चाहिँ, डढ्छ। अनि यो दही मजाले फिटेर चाहिँ हाफ कप दही लिएको छु मैले, यसमा झानिदिने होइन। लगभग हिट चाहिँ लगभग अफै गर्दा हुन्छ, नत्र दही त फाट्छ नि त फेरि तातोमा त झ्वाइँ पार्न हुँदैन होइन। यसलाई एकदम स्लो गरेर हल्का सेलाउन दिएर झानिदिने, मोल्ने त हो नि।
नत्र त दही त फेरि चौटा चौटा भएर फाट्छ तातोमा त। अनि यसलाई चाहिँ अब यो मासुमा एउटा प्याज काटेको छु, पातलो स्लाइस बनाएर स्लाइस स्लाइस बनाउने हैन। अनि यसलाई चाहिँ यसमा राखिदिने। त्यसपछि यो हामीले झानेको दही चाहिँ यसमाथिबाट खन्याइदिने। हेल्दी पनि भयो, मिठो पनि भयो। त्यस्तो धेरै मसला हाम्रो केही राखेको छैनौँ हैन, खान मन लागेर राख्न सक्नुहुन्छ, तर चाहिँ यस्तो बनायो भने सिम्पल सबैलाई हुन्छ अनि खाँदा पनि मिठो हुन्छ, दहीको टेस्ट आउँछ नि त। अनि यो रोटीसँग भयो, पुलाउसँग नि मिठो हुन्छ, अब जेसँग पनि हुन्छ क्या एकदम हैन, परोठासँग पनि हुन्छ। हो यो हो चिकन चुकौनी, कति मिठो भयो नि त, खाना रेडी भयो नि। अब मेरो छ यहाँ आज कोदोको भात फेरि हैन, कोदोको ढिँडो खाइयो, रोटी खाइयो, के के खाइयो। यो कोदोको भात पनि फेरि मैले अहिले भर्खर भर्खर भेट्टाउँदैछु कि दुई चारचोटि मात्रै भयो खाएको। अनि कोदोको भात पनि मिठै हुँदो रहेछ, भात पकाएसरी पकाउँदै भइहाल्दो रहेछ, खासै गाह्रो पनि रहन्छ पकाउनु पनि हैन। अलिकति पानी बढी हालिदियो भइहाल्दो रहेछ, चामलको भन्दा थोरै पानी बढी हाल्ने र 2-3 मिनट बढी टाइम लाग्दो रहेछ पाक्न, त्यति हो। अब हेल्दी मानिन्छ नि त फेरि कोदोको भनेपछि हैन। अब कोदो त हामी त कालो देखाएको अरे, अब यहाँ सेतो छ, फलेको कोदो होला भनेर सोच्नु पर्यो हैन। अब भयो मेरो खाना रेडी। यसरी खाँदा कहिलेकाहीँ टेस्ट फरक हुन्छ होला है, कोही छुट्नु भएको छ भने बनाएर खानुस्। मेरो चाहिँ खाने बेला भयो है त, ल जय होस्।